होइन फेरि के भयो तँलाई? पिरो खाइछ होला अनि दुख्छ त?
होइन आमा, पिरो खाएकै छैन।
होइन है पूजाको बुवा, छोरीलाई त साह्रो पार्यो, के गर्ने हँ? यसो जान, आज के के खायो हँ? तिमीहरूको हातमा पैसा मात्र पर्नुपर्छ, नसकी हुन्न। लौ नानी, यसलाई के लाग्यो होला बुहारी? यो धुवाँ ल्याइदिन्छु। लु यता आइज आइज, लु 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 लु, हे भगवान्, जे जे लाग्यो मेरो नातिनीलाई सबै जा जा, केही पनि नलाग्नु है, जा जा जा। लु जे जे लाग्यो पनि लु है, लु तिमीहरू आफ्नो आफ्नो बाटो लागिहाल है, लु है जा।
ला, यसलाई त फुड पोइजन भयो कि क्या हो आमा? आज टिफिन भएपछि हामीले खाजा खाएको थियौँ, यसलाई त नखा भन्दै नै थिएँ, मानिन, ठिक्क पऱ्यो।
त बढी नबोल, बढी बोल्छिस्? अघि मलाई चाहिँ त्यो खाना दिएर तैँले अर्को खोसेर खाइस्, नत्र मेरो होइन यति बेला तेरो पेट दुख्थ्यो, बुझिस्? आइया।
यो काम सकिहालौँ भनेको ढुक्कले एकछिन काम गर्न पनि दिँदैनन्। ए पूजाकी आमा, के भयो, किन कराएकी? ल यो छोरी चाहिँ किन बटारिकी? के भयो त्यसलाई?
आज स्कुल छुट्टी भएपछि पसलमा के के किनी खाएछन् त्यही भएर लाग्यो होला नि। जे पाए त्यही खान्छन्, नखा भन्दा सुन्दैनन्।
त्यसो भए ल यसलाई झट्टै अस्पताल लगिहालौँ, भरे झन् साह्रो पार्ला।
हजुर, के साँच्चै नै पूजाले केही खाएर उसको पेट दुखेको हो त? अब अस्पताल लाने भनेर त गए, अनि झारफुक पनि गरिरहेको थियो। के झारफुक गरेरै निको हुने रोग हो कि अथवा अरू नै रोग हो त? के भएर पूजालाई पेट दुख्यो, वाकवाकी आयो? त्यो दृश्य अर्को भागमा हामी देखाउँदैछौँ। तपाईँको यो कौतूहलतालाई हामी पुरा गर्नको लागि दृश्य दुईलाई हामी जोड्दैछौँ। केही छिन धैर्य गर्नुहोला। अबको पालो दृश्य दुईको।
दिदीलाई त धन्न समयमा अस्पताल लगिहालेछ है बुवा। यसलाई त फुड पोइजन पो भएको रहेछ त।
फुड पोइजन? यो त नयाँ रोग पो रहेछ है।
बुवा पनि अघि डाक्टर साहबले भन्नुभएको सुन्नु भएन? फुड पोइजन भनेको रोग होइन, यो खानपान नमिलेर वा मिति समाप्त भएको खानेकुरा खानाले हुन्छ। यस्तोमा बिरामीको ज्यान पनि जान सक्छ। त्यसैले पसलमा खानेकुरा किन्दा खानेकुराको समाप्त हुने मिति हेरेर मात्र किन्नुपर्छ भनेर अस्ति स्कुलमा सरले पनि भन्नुभएको थियो नि।
बुवा, अब यो कुरा सबैजनालाई सिकाउँछौँ।
स्याबास तिमीहरूलाई, जहिले पनि आफूले जानेका राम्रा ज्ञानगुणका कुरा सबैलाई सिकाउनु पर्छ।
हजुर, हामीले थाहा पाइहाल्यौँ, पक्कै पनि पूजाले टिफिनमा खाजा किनेर खाएको थियो, दिदी भाइले साटासाट गरेर खाएको थियो। संयोगवश पूजालाई चाहिँ डेट एक्सपायर भएको खानेकुरा मिलेको रहेछ। त्यही खाएको कारणले नै उसको पेट दुखेको रहेछ र डाक्टर साहबको क्लिनिकमा पुग्दाखेरि बल्ल थाहा भयो कि उसलाई फुड पोइजन भएको रहेछ। त्यसैले आम उपभोक्ताहरूले जुनसुकै सामग्री खरिद गर्दा पनि उत्पादन मिति के हो र समाप्त मिति कहिलेसम्म हो, कहिलेसम्म प्रयोग गर्ने भन्ने विषयमा हामीले हेर्नुपर्ने कुरा, थाहा पाउनुपर्ने कुरा त पूजाले थाहा नै पाइसक्यो, डाक्टर साहबले भनि नै सक्नुभयो। के अब यो कुरा साँच्चै नै सबैलाई उहाँहरूले सुनाउँदै जानुहुन्छ त? हेरौँ नाटकको तेस्रो दृश्य।
ए हजुरआमा, तपाईँले बिल लिनुभयो?
ए नानी, यहाँ ढिलो भइसक्यो, के को बिल न सिल?
पख्नुस् पख्नुस् हजुरआमा, हामी ग्राहकले सामान किनिसकेपछि बिल अनिवार्य रूपमा लिनुपर्छ।
आ नानी, पैसा तिरेर सामान लगे भइगयो नि, यो बिल लगेर के गर्नु? न त्यसलाई खान मिल्छ न लाउन नै मिल्छ।
त्यसो भनेर कहाँ हुन्छ?
यो त हामी ग्राहक उपभोक्ताको अधिकारको कुरो हो। यदि तपाईँले सामान किन्दा बिल लिनुभयो भने लगेका सामान कुनै पनि कारणवश फिर्ता गर्न परेमा कुन पसलबाट ल्याएको हो भनी प्रमाण हुन्छ र सामान साट्न फिर्ता गर्न पनि सजिलो हुन्छ। अनि यो त उपभोक्ताको अधिकारको कुरो पनि हो।
अच्छा, होइन तिमीलाई त धेरै कुरो पो थाहा रहेछ नानी। यो उपभोक्ताको अधिकार खै कुनै के के अस्ति त्यो माथि डाँडा घरे सानोले भन्दै थियो, तिमीलाई थाहा छ भने मलाई नि बुझाइदेऊ न नानी। यो हामीलाई निकै काम लाग्ने कुरो रहेछ है क्या हो।
सुन्नुहोस् हजुरआमा, अनि पसले काका पनि सुन्नुहोस् है, यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हो। सबैभन्दा पहिलो अधिकार त हामीले उपभोग्य वस्तु सहज रूपमा पाउनुपर्ने अधिकार हो। त्यसै गरी हामीले उपभोग गर्ने वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तरका बारेमा थाहा पाउनु पाइने अधिकार।
ए हो र नानी, यो हाम्रो जिउ ज्यान स्वास्थ्य अनि हाम्रो सम्पत्तिमा हानि पुर्याउने वस्तुहरू बिक्री वितरण गर्न पनि त हुँदैन है साउजी, के कसो नानी?
सही कुरा गर्नुभयो हजुरआमाले। केही कुरा त थाहा रहेछ त हजुरआमालाई। कसले सिकायो तपाईँलाई?
आ नानी, कहिलेकाहीँ नाति नातिना यसो पढेको सुन्छु नि बाबै।
यो त बडो राम्रो कुरो पो रहेछ त।
त्यति मात्र कहाँ हो र हजुरआमा, हामीले खरिद गरेको कुनै पनि वस्तु वा सेवाको प्रयोगबाट भएको हानि नोक्सानी भयो भने क्षतिपूर्ति पाउने अधिकार लगायतका 9वटा उपभोक्ता अधिकारहरूको व्यवस्था उपभोक्ता संरक्षण ऐन 2075 ले गरेको छ।
अब छर्लङ्गै भयो। ल साउजी, अब चाहिँ लाग्नु पर्यो।
एकछिन एकछिन हजुरआमा, पर्खनुहोस् न,
होइन नानी, अझै बाँकी छन् कुराहरू कि क्या हो?
अझै धेरै बाँकी छन् नि हामीले बुझ्नुपर्ने कुरा। सुन्नुभयो त हजुरआमा, कुनै पनि वस्तु वा सेवाको त्यसले गर्दै नगर्ने, हुँदै नहुने गलत प्रचार पनि गर्न हुँदैन। यस्तो कुरामा निकै ख्याल राख्नुपर्छ नि हामीले।
ओए फुच्चे, के चाहियो?
मलाई कापी।
कुन यो कापी? ल ल ल ल ल ल, त्यहाँबाट हट हट हट, छिटो हट, त्यहाँ घुइँचो नगर, यहाँ घुइँचो नगर, ल हट।
ल ल ल, साउजी के गर्नुभएको यस्तो?
आ नानी, यी केटाकेटीहरू जहिले यस्तै हुन्, चकचक गर्छन्, वाक्क लाउँछन्। अनि यिनीहरूलाई गाली नगरेर के गर्नु?
कहाँ त्यसो भनेर हुन्छ काका?
बच्चा, बुढा, शारीरिक क्षमता फरक भएका वा जोसुकै भए पनि तपाईँका ग्राहक हुन्। हामी सबैलाई तपाईँले समान व्यवहार गर्नु तपाईँ विक्रेताको दायित्व हो। यस्ता व्यवहारले फेरि बच्चाहरूलाई मानसिक असर समेत गर्छ नि।
साँच्ची, पहिले आउने ग्राहकलाई पहिले अनि पछि आउने ग्राहकलाई पछि सामान वा सेवा दिनु पनि विक्रेताको दायित्व भित्रै पर्छ होला नि नानी।
के कुरा गर्नुभयो तपाईँले? वस्तुमा कुनै ग्यारेन्टी वा वारेन्टीको व्यवस्था भएमा त्यसको पालना गर्नुपर्छ। खोइ यहाँ त मूल्य सूची पनि छैन। खोइ तपाईँको पसलको मूल्य सूची? ल हेर काका, यो त सबै ग्राहकले सजिलै देख्न सक्ने ठाउँमा सामानको मूल्य स्पष्ट देखिने गरी अनिवार्य राख्नुपर्छ।
कारबाहीमा पर्नु होला है साउजी।
कहाँ कारबाहीमा पर्नु र हजुरआमा, अस्ति यहीँ राखे जस्तो लाग्छ, कहाँ परेछ? यता। ए ल ल, यी भेटाइहालेँ हजुरआमा मैले। ल हेर्नुहोस् त, मैले राखिहालेँ।
आज भोलिका साउजी पनि ताल तालकै छन्।
हामी किन्ने मान्छेको पैसो त्यसै आउँछ जस्तो गर्छन् बा।
हजुर, हामीले रातमाटे गाउँको यो दृश्य हेरिरहेका छौँ। दृश्य 3 हामीले सकिसकेका छौँ। हजुर, एउटा व्यवसायी र उपभोक्ताको अधिकार के हुन्छ र व्यवसायीले के मापदण्ड पुरा गर्नुपर्छ भन्ने विषयमा हामीले थाहा पाइसक्यौँ। यदि तपाईँ भर्खरै यस स्थलमा आउनुभएको छ भने तपाईँ हुनुहुन्छ धनकुटा नगरपालिकाको एकदमै ऐतिहासिक हाट बजार बिहिबारे हटियामा हुनुहुन्छ अनि हामी तपाईँहरूको माझमा छौँ। घरेलु तथा साना उद्योग कार्यालयले आयोजना गरेको र हाम्रो बहुमुखी पाठशाला धनकुटाले संयोजन गरेको जनचेतनामूलक सडक नाटक मञ्चन भइरहेको स्थलमा हुनुहुन्छ। म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र अबको दृश्य हामी पुनः तपाईँहरूलाई दृश्य 4 मा लाँदैछौँ। दृश्य 4 मा पूजाको आमा र बुवाको एकछिन माया पिरतीको हामी गन्धन हेर्छौँ। त्यसैले धैर्य धारण गरेर हेरिदिन अनुरोध गर्दछु। अबको पालो दृश्य 4 को।
ए बुढी, के गर्दैछौ? सकिएन काम धन्दा? यता हेर त, मैले बजारबाट तिमीलाई के ल्याइदिएको छु।
खोइ हेरौँ के ल्याइदिनु भएछ?
तिम्रो अनुहारको चाया पोतो डन्डीफोर सबै हटोस् भनेर राम्रो क्रिम ल्याइदिएको छु नि, यी लिऊ।
कहिले न मैले ल्याइदिनु भएको, के ल्याइदिनु भएको यस्तो रङ्ग न ढङ्गको ल्याइदिनु भएछ। लाउँदिनँ म यस्तो चिन्दै नचिनेको क्रिम सिरिम।
अब किनेर ल्याइदिएकै हो, नलगाए नलगाउ न त, ल्याउँदा पनि धर छैन।
होइन आमा बुवा, के गर्नुभएको तपाईँहरू? आफू स्कुलबाट कस्तो भोक लागेर चाँडै घर पुगेर खाजा खान पाइन्छ भनेर दौडिँदै आएको, तपाईँहरू भने किन झगडा गर्नुभएको?
के हुनु नि, हेर न यहाँ, तेरो बुवाले आज मलाई अनुहारमा लाउने क्रिम ल्याइदिनु भएको रे, मैले भनेको नै ल्याइदिनु भएन। अब के गर्ने, भएन त पैसाको नाश। अरे
मैले त यसो हेरेँ, राम्रै लाग्यो, सबै क्रिम उस्तै होइन र, ठिकै होला भनेर ल्याइदिएँ। अब भएन त म के गर्नु? तिम्री आमाले मेरो टाउको खाइसके।
खोइ खोइ आमा, यो क्रिम हेरौँ त। ल बुवा पनि खोइ यो क्रिम कुन कम्पनीमा बनेको, कहिले बनेको, कहिलेसम्म प्रयोग गर्न मिल्ने, उद्योगको दर्ता नम्बर खुलाएको नि छैन। यस्तो सामग्री प्रयोग गर्नु हुँदैन है बुवा।
खै के के हो तिमीहरूको, जान्दिनँ है म।
हेर्नुहोस् बुवा, यस्ता सौन्दर्य सामग्री जस्ता।